विषयवस्तुहरू मैले राख्नु आवश्यक छैन, किनभने अलैँचीका बारेमा सुनेको छु, देखेको छु। यसलाई व्यवस्थित ढङ्गले व्यवसाय गर्न लाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र यसको निकासी गरेर नेपालले यसको लाभ लिनुपर्छ भन्ने कुरा जान्दछु। तर मसिनो गरी यसको बोटमै पनि पुगेको छैन। त्यसले गर्दाखेरि धेरै कुराहरू तपाईँहरूले राख्ने त्यतिको व्यवस्थित हुँदैन, म राख्न चाहन्न। र तपाईँहरूको साधारण सभामा पेश भएको अध्यक्षको प्रतिवेदन सरसरी सुन्ने मौका पाइयो, पुस्तक पाएको छु, यसले धेरै कुराहरू बताउँछ। र अहिले तपाईँहरूले यहाँ जुन साथीहरूलाई सम्मान गर्नुभयो, अलैँची उत्पादक किसान, निर्यातकर्ता, अलैँची व्यवसायी मध्येका उत्कृष्ट, कर्मचारी मध्येका उत्कृष्ट र सबै क्षेत्रलाई जुन ढङ्गले तपाईँहरूले सम्मान गर्नुभयो, ती सम्मानित हुने सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट हार्दिक बधाई, थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सोधेँ किसान साथीलाई, यसपालि कति निर्यात गर्नुभयो भने उहाँले चाहिँ 50 मन निर्यात गरेँ भन्नुभयो। भाउ कति थियो भनेको 1,02,000 भन्नुभयो। मैले चाहिँ सिधै 50 लाखको कुरा आइहाल्यो। अनि मैले थुप्रो गर्नुभएको छ भनेको होइन, अरू साथीहरूले भन्नुभयो 100 मन पनि निर्यात गर्ने साथीहरू हुनुहुन्छ भनेपछि त्यहाँ त करोडको कुराकानी आयो। यद्यपि यसको केही वर्ष अगाडि बजार खस्किएको थियो, अहिले 2 वर्ष पोहोर र अहिलेको बजार अलिकति बुम भएको छ। मैले मिडियाहरूमा साथीहरूसित कुराकानी हुँदा हेरिरहेको छु, पोहोर र अहिले अलिकति बजार प्रवर्धन भएको छ, निर्यात प्रवर्धन राम्रो भएको छ। र अहिले मैले निकासीकर्ता भनेर हामीले सम्मान गऱ्यौँ, उहाँलाई सोधेँ कति निकासी गर्नुभयो भन्दा 2 अरब बराबरको भन्नुभयो। भनेपछि यो पनि एउटा सिग्निफिकेन्ट अमाउन्टमा निर्यात भएको छ। र साथीहरूले भन्नुभयो अहिलेको अलैँचीको उत्पादन निर्यात जे जति जस्तो अवस्थामा छ, यसलाई राज्यका तर्फबाट राज्यले उपयुक्त ढङ्गले सहयोग गर्ने हो भने हामी 400% वृद्धि गर्न सक्छौँ भन्नुभयो। यसले म अलिकति पुलकित पनि भएको छु, मेरो जिम्मेवारी बढेछ, मेरो काँधमा अलिक बढी जिम्मेवारी छ भन्ने पनि महसुस गरेको छु र अलिकति चिन्ता र डर भएको छ। अपेक्षा पनि तपाईँहरूले गर्नुभएको छ, त्यो अपेक्षा हामीले पुरा गर्न सक्छौँ सक्दैनौँ भन्ने कुराको चिन्ता पनि आजबाट चाहिँ थपियो मलाई। हो, यो चिन्ता थपेर म बिरामी हुने, यसैको शिकार हुने होइन। यो चिन्ताले मलाई यसको उत्पादन बढाउने, यसको निर्यात प्रबन्ध गर्ने, यसका जे जे गर्नुपर्छ यस क्षेत्रमा, यी सबै कामहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी अहिले नेपाली जनताले जनप्रतिनिधिको हैसियतले मलाई दिएका छन्। मैले यो गर्नुपर्छ भन्ने म अठोट पनि पलाएको छ र तपाईँहरूका बिचमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अलैँची उत्पादनलाई म भन्छु, तपाईँहरू 2 वर्षमा सक्नुहुन्छ भने अहिलेको डबल गर्नुहोस्, उत्पादन, निर्यात, प्रबन्धन सबै। त्यसका लागि चाहिने कोशी प्रदेश सरकारले गर्ने नीतिगत निर्णयहरू, कानुनी व्यवस्थाहरू, बजेटको व्यवस्था र अरू संरचनागत विकासमा तपाईँलाई मैले अहिलेभन्दा डबल उत्पादन हुने कुरा 2 वर्षभित्र उपलब्ध गराउने मेरो प्रतिबद्धता हो। यो म जिम्मा लिन्छु तपाईँहरू बढाउनुहुन्छ भने। अहिले देखिरहेका छौँ हामीले बोटहरूमा रोग आएको कुराहरू देखिएको छ। अलिकता यसको लागि हामीले केही ट्रिटमेन्टका कुरा होलान् वा हाम्रो टिस्यु कल्चर प्रविधिबाट हामीले यसको बिरुवाहरू उत्पादन गर्नुपर्ने हो कि परम्परागत बिरुवाहरूमा रोग लाग्यो भने के हुन्छ, तपाईँहरूले यसको रिसर्च पनि गराउनुहोस्। यो समितिभित्र, यसको अफिसभित्र एउटा रिसर्च विङ पनि राख्नुहोस् र रिसर्च गराएर जे गर्दा हुन्छ, ट्रिटमेन्ट गर्ने कुनै प्रविधिको वा औषधि उपचारको कुरा हो, विषादी प्रयोग गर्नु भएन, फेरि त्यसलाई खान योग्य बनाउनुको लागि पनि हामीले नेचुरल प्रविधिबाट उपचार गर्नु पर्यो, नेचुरल औषधि प्रयोग गर्नु पर्यो, त्यो सम्भव छ कि होइन? टिस्यु कल्चर प्रविधि हो भने टिस्यु कल्चरका पनि ल्याबहरू हाम्रोमा स्थापना भइसकेका छन्। त्यो सम्बन्धित उत्पादनकै क्षेत्रमा बनाउँदा सजिलो पर्छ भने त्यही गरौँ, होइन अन्य उत्पादन गरेर अन्य फर्महरूले त्यहाँ पुर्याउन पाइन्छ भने त्यो पनि गरौँ। र त्यसमा पनि अहिले कुन जात प्रेसक्राइब गर्न सकिन्छ, कुन जात उपयुक्त छ, त्यो रिसर्चले देखाएको छ। यहाँ हाम्रो सहजको प्रतिनिधि पनि हुनुहुन्छ। सहज अहिले हाम्रा मन्त्रालयहरूमा, व्यवसायहरूका बिचमा, उत्पादकहरूका बिचमा चाहिँ परिचित संस्था भइसकेका छ। स्विस फन्डिङ हाम्रो संस्था हो।
कोशी प्रदेश सरकारमा पनि छ, नेपालमा पनि छ। उहाँहरूले धेरै कुराहरू उपलब्ध गराउनु भएको छ र उहाँहरूलाई पनि तपाईँहरूले महत्त्वपूर्ण सहयोग साथ दिन सक्नुहुन्छ। त्यसो भयो भने यसको 400% वृद्धि गरेर काम गर्न सकिन्छ भने किन नगर्ने त? अब हामी किन गीत मात्रै र्याइँ र्याइँ गाइरहने? व्यवसाय भएन, रोजगार भएन, उत्पादन बढेन, उत्पादकत्व भएन, पैसा भएन, पैसाका लागि हामी विदेशी पऱ्यौँ भनेर हामी जुन गीत गाइरहेका छौँ, र्याइँ र्याइँ बाजा बजाइरहेका छौँ, यो कुरालाई छोडिदिनु। भन्नुहोस्, कोशी प्रदेश सरकारको म मुख्यमन्त्री हुँ, हाम्रो उद्योग कृषि मन्त्रालय छ, मन्त्रालयका सचिवहरू लगायतका हाम्रा प्राविधिक साथीहरू थुप्रै हुनुहुन्छ, सहज पनि हाम्रो मन्त्रालयमै ती बसेर काम गर्छ। तपाईँहरूले यसलाई बढाउने सन्दर्भमा अहिले निर्मलजीले पढेको कुरामा त मैले सरसरी सुने, यो म लान्छु हेर्छु पनि, तर तपाईँहरूले मलाई यो तपाईँहरूको जुन 9 साधारण सभा र पाँचौँ राष्ट्रिय महाधिवेशन छ, यो महाधिवेशनबाट निक्लिएको निष्कर्षहरू, यसले पारित गरेको रिजोल्युसनहरू, यसले निर्वाचित गरेको नयाँ नेतृत्व, यस्ता नेतृत्व पनि आउने होला महाधिवेशन भनेपछि, त्यो नेतृत्वले ती भएका कुराहरू मेरो कृषि, मैले नेतृत्व गरेको सरकारको कृषि उद्योग मन्त्रालयमा छ कृषि, त्यहाँ तपाईँहरू आइदिनुहोस् चाँडै, तपाईँहरूले आफ्ना निष्कर्ष निकालेर म राखेर राउन्ड टेबलमै कुराकानी गराउँछु, मेरै उपस्थितिमा मन्त्री सचिवहरू सबै राखेर गराउँछु र तपाईँहरूका ती कुराहरू अहिलेको नीति कार्यक्रम र बजेटमा कति परेको छ त्यसलाई यथाशीघ्र छिटो कार्यान्वयन गराउने, कतिपय कुराहरू नपरेको हुन सक्छन्, आगामी 83-84 को नीति कार्यक्रममा ल्याउनको लागि म राजनीतिक सहमति पनि गराइदिन्छु। फेरि तपाईँहरूलाई के हुन्छ भने सरकार चेन्ज भइरहन्छ, मुख्यमन्त्रीले आएर बोल्नुभयो, मुख्यमन्त्री कहाँ पुग्नुहुन्छ, अर्को मुख्यमन्त्री आएर बुझ्छ कि बुझ्दैन भन्ने पनि पर्छ कहिलेकाहीँ। मलाई धेरै ठाउँमा भन्नुभएको छ। म नेकपा एमालेको अगुवा कार्यकर्ता पनि हुँ र म सबै राजनीतिक पार्टी, अहिले भएका सबै राजनीतिक पार्टी, अहिले भएका प्रदेश सभा प्रतिनिधित्व गर्ने सबै पार्टीका साथीहरूलाई पनि एकै ठाउँ राखेर छलफल गराएर यसको उत्पादन वृद्धि गर्नको लागि, उत्पादकत्व बढाउनको लागि, यसको बजार व्यवस्थापन गर्नका लागि ड्रायर मेसिन लगायतका के के पर्छ तपाईँहरूलाई, यी कुराहरूमा कोशी प्रदेश सरकार यसको व्यवसाय प्रवर्धन गर्ने कुरामा सबै कुरा गर्न तपाईँहरूलाई साथ दिन्छ भन्ने कुरा मेरो प्रतिबद्धता हो। तर मेरो एउटा भनाइ छ, तपाईँहरूले आज जसरी पहिलोचोटि एउटा किसानलाई सम्मान गर्नुभयो, किसान फर्स्ट हुनुपर्छ, किसान पहिलो हारमा पहिलो श्रेणीमा उभिनुपर्छ। किनभने उसले राम्रो बिरुवा पायो, उसले बिरुवा लगाउन जान्यो, उसले फल टिप्न जान्यो, उसले रोग निवारण गर्न जान्यो, उसले त्यसलाई ल्याएर भट्टीमा सेक्न जान्यो, उसले प्याकेजिङ गर्न जान्यो, क्वालिटीको प्याकिङ गरिदियो र उसले निर्यात तपाईँकासम्म ल्याइदिनु त किसानले पर्छ, उत्पादन त उसले गर्नुपर्छ, उत्पादन बढाउनु त किसान अनिवार्य छ। त्यसो भएको हुनाले किसान फर्स्ट भन्ने अभियानका साथ, नाराका साथ नेपाल अलैंची व्यवसायी महासंघ तपाईँहरू अगाडि बढ्नुहोस्। यसमा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। म यही कुरा भन्न आएको आज। मलाई आज अलिकति व्यस्तता पनि थियो, समय अलिकति उहाँहरूले ढिलो भन्नुभयो, तर मैले भने अरू प्रोग्राम हटाएर पनि पुगौँ, किनभने अहिले हाम्रो देशमा यो प्रदेशमा 4-5 वटा कुरा मात्रै हामीले राम्रो ढङ्गले अघि बढायौँ भने हामी ठुलो आर्थिक गतिविधिहरू धेरै चलायमान बनाउन सक्छौँ। अहिले चलिरहेका कुरा पनि छन्, जस्तो हामीले दुग्धजन्य पदार्थको उत्पादन बढाएर त्यसको क्वालिटी एसुरेन्स गर्ने हो भने अहिले मलाई विदेशमा बस्ने नेपाली वा विदेशीहरू नै आइरहेका छन्। दुग्धजन्य पदार्थ यदि क्वालिटीयुक्त पाइछ भने हामी त्यसका प्रशोधन गर्ने अफिस राखेर अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्न हामी तयार छौँ। नेपालको यसमा सम्भावना देखियो हामीलाई, मुख्यमन्त्रीज्यू सम्भव छ भनेर आउनुभएको थियो केही साथीहरू। मैले भने आउनुहोस्, तपाईँहरू कुन क्वालिटीको कति चाहनुहुन्छ, कस्ता किसानको कस्तो उत्पादन, क्वालिटी कन्ट्रोल मैले गर्न सक्दिनँ, मैले नीति बनाइदिन्छु, कानुन बनाइदिन्छु, होइन? किसानहरूलाई प्रोत्साहन गर्नको लागि सब्सिडाइज गर्ने कुराहरू के म त्यो गराउँछु, तर तपाईँले उत्पादन गरेर तपाईँले चाहिँ क्वालिटीको सामान बाहिर लानु पर्यो कि नेपालमा उत्पादन भएको सामान क्वालिटी छैन भन्ने चाहिँ भन्न पाउनुहुन्न। तपाईँ त्यो ग्यारेन्टी गर्नुहुन्छ भने तपाईँलाई जस्तो सुकै सहयोग म नेपाल सरकारलाई पनि यहीँ ल्याइदिएर तपाईँहरूसित नेपाल सरकारलाई जोडिदिएर उतारिदिएर गर्छु भनेको छु। उहाँहरू खुसी भएर जानुभएको छ। घिउ निर्यात केही सुरु भएको छ, तर पर्याप्त छैन। यसलाई पर्याप्त बढाउने गरी हामी अघि बढ्दैछौँ। अहिले मसित बाँसको डिमान्ड बढेको छ, दुईटा कारण, एउटा बाँसको उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा डिमान्ड अत्यधिक छ, हामी लान सक्छौँ भनेर आइरहनु भएको छ। अर्को नेपालभित्रै पनि अहिले नेपाल सरकारले हाम्रै पहलमा हो, कोशी सरकारले अहिले पहल गर्यो, हामीले गर्यौँ, मैले आफैले धाएँ धेरैपल्ट। र अब बाँसबाट इथानोल, त्यो गाडीमा चल्ने जो डिजेल पेट्रोलमा मिसाउने चिजहरू उत्पादन हुँदो रहेछ, त्यो दोस्रो एउटा कोइलाको रूपमा प्रयोग हुने जैविक चाहिँ एउटा विधि भयो त्यो। अर्को चाहिँ इथानोलको प्रयोग, अर्को बाँसको तपाईँ चाहिँ फर्निचरहरू बनाउने, जसलाई 100 वर्ष टिक्ने फर्निचर बनाउन सकिँदो रहेछ बाँसको ट्रिटमेन्ट गरेर। यी तिनटै कुराको लागि मैले बाँसको सन्दर्भमा के भनेको छु भने नागरिकहरूको समिति बनाउने, बाँसलाई पर्याप्त किसानहरूले लगाउने, बाँस उत्पादन गर्ने, किसानको बाँस चाहिँ किनिदिनुपर्छ। तपाईँले किसानको बाँस उत्पादन किनिदिने ग्यारेन्टी गर्नुहुन्छ भने म यहाँ कोशी प्रदेशका सबै किसानलाई नाङ्गो डाँडोमा खोला किनारमा म बाँस लगाइदिन सक्छु र त्यो बाँस तपाईँले किनिदिनुहुन्छ भनेर भन्छु। उहाँहरू किन्ने तयारी गरेर केही इन्डस्ट्रीहरू बसाउन खोज्दै हुन्छ। यो कुरा पनि मैले अघि बढाउँदैछु। तेस्रो कुरा चिया। चियाको उत्पादन 90% भन्दा बढी कोशीमा हुन्छ नेपालको। चियाको अफिस चाहिँ काठमाडौँमा छ। मैले भने काठमाडौँबाट यहाँ झार्नु पऱ्यो भने अफिस बिर्तामोडमा आइपुगेको छ, तर त्यसले चिया किसानलाई र चियाको बोर्ड कतिको चिनिएको छ त्यो चाहिँ म पनि अध्ययन गर्दैछु। चिया जहाँ उत्पादन हुन्छ त्यहाँ आउनु पर्यो। हामीले चियाको अहिले टेस्टिङ र प्रवर्धन सेन्टर भनेर एउटा इलाममा भर्खर स्थापना गरेका छौँ सूर्योदयमा कोशी सरकारले। हामी त्यसको माध्यमबाट चिया टेस्ट गर्ने, चियाको क्वालिटी कन्ट्रोल गर्ने र चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने काम पनि गर्दैछौँ। अहिले चिया करिब करिब 5-6 अरबको निर्यात हुँदो रहेछ, तर त्यसको ब्रान्डिङ चाहिँ इन्डियाले लिँदो रहेछ। नेपालकै ब्रान्डिङमा अहिलेभन्दा बढी त्यो 50 अरबभन्दा बढीको चिया निर्यात हुन्छ भन्ने मलाई व्यावसायिक साथीहरूले दिनुभएको छ। त्यसो भने त्यसलाई पनि व्यवस्थापन गरौँ। यी 4-5वटा 6वटा सेक्टर मात्रै हामीले व्यवस्थापन गर्न कोशी प्रदेशमा सक्यौँ एक वर्ष 2 वर्षभित्र भने हामीसित दसौँ हजार मान्छेहरूको नयाँ रोजगारीको प्रबन्ध हुने होइन, 2-4 हजार व्यवसायिक रोजगारीहरू बढ्ने सम्भावना बनेको छ। अब फेरि तपाईँहरूलाई लाग्ला व्यवसाय गर्न त पैसा पनि चाहिन्छ, व्यवसाय गर्न सरकारले हामीलाई पैसा दिन्छ त भन्ने हुन्छ, हामी त्यो पनि गर्छौँ। सरकारले पैसा बाँड्दै हिँड्दैन। सरकारले के गर्छ भने अहिले हामीले स्विस गभर्मेन्टसित कोलाबोरेसनमा एउटा नयाँ काम सुरु यो वर्षबाट गऱ्यौँ, उदय परियोजना भन्ने। यो म मुख्यमन्त्री भएदेखि लगातार लागेँ, मैले 2 वर्षमा मात्रै सफलता प्राप्त गरेँ। अहिले हामीले उदय परियोजना भन्ने हाम्रो परियोजना छ स्विस सरकारको सहयोगमा। कोशी सरकार र स्विस सरकारको बिचमा एउटा एग्रिमेन्ट भएको छ। हामी 2 वर्षभित्र 8 अरब रुपियाँ साना तथा मझौला उद्यमीहरूलाई बिना धितो दिने गरेको सम्पूर्ण प्रक्रियाहरू टुङ्ग्यायौँ र कार्यविधि यो महिनाभरिमा बनिसक्छ। ब्याङ्कहरू हामीले छानिसक्यौँ। ब्याङ्कहरू अहिले दुईवटा छानिएको छ, ग्लोबल आइबी ब्याङ्क र प्रतिस्पर्धामा दुईवटा छानियो, दोस्रो नोबेल ब्याङ्क छानिएको छ। उनीहरूले 6% को हाराहारीमा ब्याज दर, 7% हाराहारी कति छ। अब हामी 30 लाखदेखि 3 करोडसम्म साना तथा मझौला उद्योगीहरूलाई तपाईँहरूको परियोजनाको आधारमा लोन दिने व्यवस्था गऱ्यौँ हामीले र कानुनी प्रबन्ध गरिसक्यौँ। अब असोजबाट हामी त्यसको आह्वान गर्छौँ, तपाईँहरू कोशीका सबै साना मझौला उद्योगीहरू त्यहाँ जोडिन सक्नुहुन्छ। तपाईँले 2 वर्षभित्र हामी 8 अरब पैसा चाहिँ त्यहाँ लगानी गर्छौँ। यदि यो सक्सेस भयो भने, यो सफल भयो भने हामी फेरि अर्को फेजमा त्योभन्दा बढी पैसा ल्याएर चाहिँ लगानी गर्दैछौँ। त्यसको धितो तपाईँहरूले दिनु पर्दैन, धितो हामी गरिदिन्छौँ। धितो हामी कागजमा सही गर्ने होइन, हामीले 60 करोडको धितो डिपोजिट चाहिँ स्विस सरकार र कोशी सरकारले 33 करोड हामीले जम्मा गरिदिन्छौँ ब्याङ्कमा, अनि त्यसबाट धितो राखिदिन्छ उनले, तपाईँले ब्याज तिर्नुपर्छ। यो काम हामीले अघि बढाएको छौँ। यसको सम्पूर्ण प्रक्रिया उदय परियोजना भनेपछि तपाईँहरूले भन्न बुझ्न सजिलो हुन्छ। तपाईँहरूले यसका सबै कुरा बुझ्न हाम्रो अर्थ मन्त्रालय विराटनगरमा गएर तपाईँले सबै कुरा आज भोलिबाट अफिस लागेका चाहिँ सबै बुझ्न सक्नुहुन्छ। यो एउटा व्यवस्था गरेका छौँ। त्यसो हुँदा तपाईँलाई अलैँची लगाउन पैसा भएन, अलैँची भट्टी बनाउन हामीलाई पैसा भएन भन्ने ठाउँबाट हामीले चिन्ता मुक्त गरिदिने एउटा प्रयास गरेका छौँ। अलैँचीको मात्रै होइन, चियाको पनि हो, चिया मात्रै होइन ढाकाको पनि हो, ढाका मात्रै होइन अल्लोको पनि हो। सम्पूर्ण तपाईँले साना मझौला उद्योगहरू। फेरि तपाईँलाई लाग्ला मलाई त 30 लाख लाग्दैन नि, 10 लाख भए पुग्छ भन्नु भने 3 जना मिलेर आउनुहोस्, 3 जनाले 30 लाख लानुहोस्, त्यो पनि व्यवस्था गरिदिनु भनेर मैले भनेको छु। किनभने 30 लाखभन्दा कहिलेकाहीँ साना उद्योग गर्ने मान्छेलाई 30 लाख चाहिँदैन, 4-5 लाख 10 लाख पनि हुँदो रहेछ। अनि मैले अहिले हाम्रो अफिसलाई भने तपाईँहरूले 30 लाख बनाइसकिहाल्नु भएछ, त त्यसो हुँदा 2-3 जना 4 जना जोडेर दिने पनि व्यवस्था गरिदिनु भनेको छु, त्यो पनि हुन्छ भनेर कार्यविधि तय हुँदैछ। अर्को हामीले चाहिँ गत वर्षबाट सुरु गरेका छौँ कृषि मन्त्रालयमा, कृषि उद्योगमा तपाईँलाई हामी 6 अरब बराबरको पैसा को हामी ब्याज तिर्दिन सक्ने हैसियत राखेर हामी ब्याज अनुदानको प्रोग्राम सुरु गरेका छौँ। गत वर्ष केही पनि आएन, कोही पनि आएन, किन आएन थाहा छैन। त्यसको पनि ब्याङ्कहरू छानिएको छ। कार्यविधिमा केही कठिनाइ आयो भने चाहिँ मैले कार्यविधि पनि चेन्ज गर्नु भनेर मन्त्रालयलाई भने, चेन्ज गर्दैछ। यो दुईटा प्रोग्रामबाट चाहिँ हामी तपाईँहरूलाई करिब करिब 14 अरब रुपियाँ बराबरको 6 अरबको ब्याज अनुदान, 8 अरबको तपाईँहरूलाई लोन प्रवाह गर्ने गरेको हामीले व्यवस्था गरेका छौँ। यो दुईटै व्यवस्थाको लागि हाम्रो अर्थ मन्त्रालयमा उदय परियोजना, हाम्रो कृषि उद्योग मन्त्रालयमा तपाईँले गएर ब्याज अनुदानको प्रोग्राम बुझिदिनु भयो भने हाम्रा पर्याप्त यस्ता धेरै खालका गतिविधिहरू हामी गर्न सक्ने गरी हामीले सामर्थ्य बढाएका छौँ र प्रदेश सरकारले गर्ने काम यो होला भन्ने मेरो बुझाइ छ। अर्को यसपालि हामीले नीति कार्यक्रममा ल्याएका थियौँ, बजेटमा पनि व्यवस्था गऱ्यौँ। के गर्यौँ भने साना घरेलु उद्योगहरूका लागि हामीले चाहिँ हाम्रो कोशी प्रदेशमा जम्मा 4000 हाम्रो प्रदेश सरकारको कर्मचारी छन्, स्थानीय तहको करिब 15,000 छ, हाम्रो 4000 छ, नेपाल सरकारको 2000 जति रहेछ। अनि हामीले के भन्यौँ भने हाम्रा 4000 मान्छेलाई यो वर्षबाट हामी हरेक वर्ष सरकारले कर्मचारीलाई ड्रेस किन्न भनेर पोसाक भत्ता भनेर 10,000 रुपियाँ दिँदो रहेछ। हामीले के भनेका छौँ भने त्यो 10,000मा हामी केही थपी पनि दिन्छौँ, 2-3 हजार, 4,000, 5,000 कति थप्नुपर्छ त्यो हामी थप्छौँ। हाम्रा प्रदेश सरकारका कर्मचारीलाई भने कमसेकम हप्तामा 2 दिन हुन्छ कि वर्षमा 2-3 महिना हिउँदको महिना हुन्छ, तपाईँले कोशी प्रदेशमै बनेको कपडा किनेर लाउनुपर्छ भनेको छ। ढाका अल्लो खाडीका कपडाहरू हाम्रा दिदीबहिनीहरूले बढी र हाम्रा दाजुभाइहरूले बनाउनुहुन्छ कोशीमा। त्यसको क्वालिटी अहिले अलिक राम्रो छैन, किनभने घरमा हातले बुन्नुहुन्छ। अब मैले उद्योग वाणिज्य सङ्घहरू यहाँ हुनुहुन्छ थुप्रै नेताहरू, मैले उहाँहरूलाई भन्न चाहन्छु, हाम्रो केन्द्रकै उपाध्यक्ष हुनुहुन्छ। अब हाम्रा किसानहरूलाई त्यसको धागो सस्तो पाउने गरी मसिनो धागो बुन्ने मिसिनहरू तपाईँहरूले ल्याइदिनुहोस्। अनि हाम्रा उद्यमी दिदीबहिनीहरूले चाहिँ ढाका अल्लो खाडीका कपडाहरू बुन्न मसिनो धागो बनाएर सस्तो मिसिनबाट उत्पादन भयो भने त्यो सस्तो उत्पादन हुन्छ। यसपालि हामी प्रदेश सरकारका कर्मचारीलाई गर्ने गरी कार्यविधि बनाएर काम अघि बढाउँछौँ। त्यसो भयो भने हाम्रो अल्लो ढाका र खाडीका कपडाहरूको बिक्री गत वर्षको तुलनामा वात्तै बढाइन्छौँ हामी। यदि यो परियोजना सक्सेस भयो, तपाईँले कमर्सियल ढङ्गले बजारमा सस्तो कपडा दिन सक्नुभयो, लागत मूल्य कम बनाएर, धागो चाहिँ राम्रो बनाएर, पातलो बनाएर, गर्मीको ठाउँमा पनि लाउन मिल्ने गरी तपाईँले त्यो कपडा बुन्ने सामर्थ्य बढाउनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई पनि यो ब्याज अनुदान र उदय परियोजनाले पैसा दिन्छ, फेरि त्यहाँबाट पैसा लिएर त्यो काम गर्नुहोस्। अब तपाईँले सामर्थ्य बढाउनु भने अर्को वर्षबाट म कोशी प्रदेश सरकारलाई निर्णय गराएर स्थानीय तहका सबै कर्मचारी, प्रदेश तहका सबै कर्मचारी र कोशी प्रदेशमा हुने सबै सङ्घीय कर्मचारीहरू करिब करिब शिक्षक समेत गर्ने हो भने त 52,000 जति पुग्दो रहेछ, कपडा पाइन्छ भने म त्यो पनि प्रक्रियामा लगिदिने तयारी गर्दैछु। यसले के हुन्छ भन्दाखेरि हाम्रो यस प्रदेशमा रहेका हाम्रा घरेलु उद्योगहरू, लघु उद्योगहरू, मझौला उद्योगहरू राम्रो ढङ्गले चल्नेछन्। त्यसो भयो भने बजार पाइसकेपछि, उत्पादनहरू बढिसकेपछि, सस्तो मालहरू बजारमा किन्न पाएपछि हामी फेरि जोगबनी, सिलगढी वा चाहिँ यता दरभङ्गातिर गएर कपडा किन्न गइरहनु पर्दैन, यहीँ पाइन्छ। तपाईँ व्यवसायी साथीहरूले, उद्योग वाणिज्य सङ्घको साथीहरू, अरू व्यवसाय गर्ने साथीहरूले यो कुरालाई पनि राखेर हाम्रा मन्त्रालयहरूमा आएर छलफल गरेर यदि ती कुराहरू हामी अघि बढायौँ भने तपाईँहरूले त्यसका लागि साना मझौला उद्योगलाई सहजीकरण गरिदिनुहोस्, धागो काट्नको लागि मसिन ल्याइदिनका लागि, सस्तो मिसिन बनाइदिनको लागि हामी त्यो काम पनि गर्दैछौँ। र हामी अरू क्षेत्रमा पनि कफी पनि हामी यसपालि कोशी प्रदेशमा थुप्रो कफी उत्पादन सुरु भएको छ।
मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। कफी उत्पादनलाई पनि बढाउने गरी हामीले कफीको पकेट जोन एरियाहरू बनाउँदैछौँ र हामीले दुईटा कम्पनी हामी आइसकेका छन्। हामी कफी जति पनि किसानको किनिदिन्छौँ भनेर हामी कहाँ आउनु भएको छ। अब त्यसो हो भने हामी किसानलाई अर्को वर्षबाट कफीको बिरुवा अनुदान दिने, 700 मिटरदेखि 2000 मिटरसम्मको कफी स्ट्यान्डर्ड मानिँदो रहेछ अन्तर्राष्ट्रिय बजारको लागि। त्यसो भयो भने कफी तपाईँहरू पर्याप्त लाउनुहोस्, 2 देखि 3 वर्षमा कफी फल्न थाल्छ, 4 वर्षमा व्यावसायिक उत्पादन दिँदो रहेछ। र उहाँहरूले के भन्नुभएको छ भने किसानले जति कफी लगाउँछन् त्यो हाइटको त्यो सबै कफी हामी कच्चा कफी किनिदिन्छौँ र हामी प्रशोधन गरेर अन्तर्राष्ट्रिय बजारमा हामी बेच्न लान्छौँ। बजारको हामीलाई आवश्यक छैन, हामीलाई कफीको आवश्यक छ भन्नुभएको छ। अब तपाईँहरू पहाडतिरका साथीहरूले 700 मिटरभन्दा माथि, मोरङको हाइट त 700 मिटरभन्दा माथि रहेछ मोरङको माथिल्लो बेल्ट, इलाममा थुप्रै कफी लगाइरहेका छ, धनकुटामा लगाइरहेका छ, अरू ठाउँहरूमा ओखलढुङ्गामा लगाइरहेका छ। यो कफी चाहिँ तपाईँहरूले पर्याप्त लगाएर त्यसलाई पनि हामी कफीलाई पनि ब्रान्डिङ गर्ने कोशी कफी भनेर अन्तर्राष्ट्रिय बजारमा लाने तयारी गर्दैछौँ, कोशी कफी भनेर। अरू यस्ता थुप्रै क्षेत्रहरूमा हामी अगाडि बढ्ने प्रयास गर्दैछौँ। अब यहाँ एउटा कुरा आयो, मलाई भन्नुभयो अलैँचीको एउटा अलैँची यो चिया कफी बोर्ड जस्तो अलैँची बोर्ड के बोर्ड बनाइदिनु पऱ्यो, बाँसको बोर्ड बनाइदिनु पऱ्यो। म यसमा त्यति उत्सुक भइनँ, किनभने अलैँची कफी विकास बोर्ड भनेर हाम्रा मन्त्रालयमा बनायो भने मन्त्री भनेर त हामी पार्टीका मान्छे हौँ, पार्टीका मान्छे हो नि त। अनि हामीले बोर्ड बनाउँदा हाम्रा पार्टीका मान्छेहरूलाई त्यहाँ नियुक्ति गर्नुपर्छ, पर्छ नि त। किनभने मलाई त्यही पार्टीले यत्रो बनायो, मुख्यमन्त्री बनायो, मैले पार्टीलाई क्रस गर्न सक्दिनँ। अनि मेरो पार्टीबाट नियुक्ति गरेको मान्छेले चिया बुझ्छ कि बुझ्दैन, कफी बुझ्छ कि बुझ्दैन, अल्लो बुझ्छ कि बुझ्दैन, त्यसको ज्ञान कति राख्छ, कति त्यसमा तल्लीन हुन्छ। उसलाई त चुनावकै तल्लीन होला नि त, फेरि चुनाव लड्नु उसलाई पनि मन लाग्ला, मन्त्री हुन मन लाग्ला। त्यसो भएको हुनाले मेरो एउटा भनाइ छ तपाईँहरूलाई, व्यवसायी साथीहरूलाई, तपाईँहरूले सबै क्षेत्रका व्यवसायिक स्तरका संस्थाहरू बनाउनुहोस्, त्यसलाई नेपालमा सरकारमा रजिस्टर गर्नुहोस्, प्रदेश सरकारमा रजिस्टर गर्नुहोस्, त्यसको राम्रो कार्यविधि र कानुनहरू बनाउनुहोस् र त्यहाँ हाम्रो सरकारको एउटा दुईटा प्रतिनिधि राख्ने व्यवस्था गरिदिनुहोस्। यो अलैँचीमा पनि छैन भने राखिदिनुहोस् तपाईँहरूले। कोशी प्रदेश सरकारको सम्बन्धित हेर्ने कृषि मन्त्रालयको एउटा कर्मचारी अनिवार्य, एउटा प्राविधिक अनिवार्य, सहज प्रोग्राम अनिवार्य भनेर राखिदिनु भयो भने त्यसका प्रतिनिधिहरू तपाईँहरूसित आउनुहुन्छ। अनि तपाईँ त्यसलाई व्यावसायिक बनाउनुहोस्। अनि तपाईँका जे डिमान्ड हो अलैँचीको लागि के के इन्भाइरोमेन्ट बनाइदिनु पर्यो, टिस्यु कल्चर, बिरुवा उत्पादन, रोग नियन्त्रण, बजारीकरण, भट्टी निर्माण, के के पर्छ, अथवा अक्सन हाउस, त्यो समेत बनाउने काम चाहिँ हाम्रो हो। हामी त्यो काम गर्न तयार छौँ। तर तपाईँहरू व्यवसायिकहरू किसानहरूलाई जोडेर आउनुहोस्। किसान तपाईँहरूको साथमा हुनुपर्छ, किसानलाई अन्याय पर्नु हुँदैन, किनभने ऊ उत्पादक हो, उसले राम्रो उत्पादन गर्यो, बढी गर्यो, उसले क्वालिटीको उत्पादन तपाईँलाई दियो भने तपाईँको बजार प्रबन्ध राम्रो हुन्छ। र त किसानलाई अगाडि राखेर किसानसहित आउनुहोस्, किसान कहीँ मार्कामा नपरोस्। र तपाईँहरूलाई एउटा भन्न चाहन्छु, यसमा बिचौलियाको हात धेर नहोस्। किसानलाई पनि ठग्ने, तपाईँलाई पनि ठग्ने, व्यवसायलाई पनि ठग्ने, अनि बिचौलिया बनेर आउने र यो गरिदिन्छु ऊ गरिदिन्छु, सरकारलाई पनि म भनिदिन्छु, सरकार मेरो हातमा छ, मैले भनेपछि सबै कुरा तपाईँलाई दिइहाल्छ भनेर तपाईँलाई पनि मक्का पार्छ। किसानलाई पनि गरेर तेरो त म बेचिदिइहाल्छु, भाउ राम्रो पाउँछ भन्छ, त्यसले केही पनि गर्दैन, त्यसले ठग्ने काम गर्न सक्छ। त्यसले गर्दा तपाईँहरू उत्पादक व्यवसायी किसान व्यवसायहरू नै यसमा सङ्गठित भएर आउनुहोस्। कोशी प्रदेश सरकार यस्तै काम गर्नेछ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। र म अलैँची व्यवसायी साथीहरूलाई अघि पनि भने दोहोऱ्याउन चाहन्छु, तपाईँहरूको यो सङ्घ र यसमा किसानका प्रतिनिधि सहित तपाईँहरू यो निर्वाचनपछि, यो साधारण सभापछि, यो अधिवेशनपछि आउनुहोस्, बसेर म मुख्यमन्त्रीसहित इन्टरेक्सन गरेर अहिलेबाट के के सुरु गर्नुपर्छ गर्ने कुरामा पुनः प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र यहाँहरूको यो नौ साधारण सभाको पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र पाँचौँ महाधिवेशनको सफलतासँगै यहाँहरूले भरसक सहमतिका साथ सर्वसम्मतिबाट आफ्ना नेतृत्व, किनभने हामीले जहाँ विभाजन हुन्छ, जहाँ मत विभाजन हुन थाल्छ, त्यहाँ धेरै राम्रो काम हुन सक्दैन। त्यहाँ अनेक खालका गुटबन्दीका कुराहरू हुन्छन्, त्यसले व्यवसायलाई प्रवर्धन गर्न सक्दैन, त्यसले व्यवसायलाई कमजोर पार्छ। तर तपाईँहरू के हो र? व्यवसायी हो, एक वर्ष दुई वर्ष मात्रै होइन, तपाईँ बाँचुन्जेलै काम गर्ने हो। त्यसले गर्दा अहिले हुन चाहने अध्यक्ष अर्को पार्टी हुनुहोला वा चाहना नगरेको साथी अहिले बनाउनु पर्ला। यी कुराहरूमा तपाईँहरूको सहमतिका साथ बन्ने वातावरण बनाउनुहोस्। मेरो शुभकामना यही छ र नवौँ साधारणसभा तथा पाँचौँ राष्ट्रिय महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई तपाईँहरूले सम्झेर महत्त्व दिएर जुन यहाँको चिफ गेस्ट बनाएर आज यति कुराहरू राख्ने, यहाँहरूलाई सम्मान गर्ने, यहाँहरूसित भेटघाट गर्ने, यहाँहरूलाई शुभकामना दिने मौका दिनुभयो, यसका लागि म निर्मल भट्टराईजी लगायत सम्पूर्ण चाहिँ यस सङ्घका साथीहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यही कुरा यहाँ।